यो बिरुवा लगाएको तपाईँको फागुनको चैतको 7 गते, चैतको 7 गते लगाएको। चुनाव भ्याइन बित्तिकै म त अलि पहिले लाउनु पर्ने फागुनमा, चुनावको कारणले भ्याउन सकिनँ। बिरुवा लगाएँ, यो तेस्रो महिनामा फल्यो। बिहान एउटा यहाँको काटेँ मैले, ठुलै फल थियो। यो पाक्दैछ अझ, अलि सानो साइज छ। अब यहाँ हेर्नुहोस् है, यो यति धेरै फलेको छ, यो चौथो महिना लाग्यो। यो फुलहरू यति धेरै फुल फुलेको छ एउटै हाँगामा के, यति धेरै फुल फुलेको छ, यो पुरै कुनै पनि खाली छैन के। यो तेस्रो महिनाको, चौथो महिनाको यो भनेपछि अब किन कुर्नु पर्यो एक वर्ष, चौथो महिनामै मैले यो यसको आम्दानी उठाउँछु के।
के तरिकाले फल्यो त यसरी?
अब यसलाई चाहिँ तल पर्याप्त मात्रामा खाना चाहियो कि। यसको तल 1 फुट मल हालेको छु मैले, गोबर मल। अब यो बिरुवाको लागि त 1 फुट मल भनेको त अत्याधिक हो नि त। यसले त्यसको जरा तलसम्म जाँदै गर्छ, खाँदै गर्छ। एक वर्षको लागि चाहिँ यसलाई हाल्नै परेन, फेर्नै परेन क्या। अब यो ठुलो बिरुवालाई चाहिँ हाल्नु पर्यो होइन, यो सानो बिरुवाको लागि हाल्न परेन। अब यसको चाहिँ माथिबाट अब क्याल्सियम तत्त्वहरू चाहिँ छर्किन्छु, त्यही नै हो।